तपाईको ढाडको एकपट्टि एकदमै दुख्यो, त्यसपछि साना साना राता पानीका फोकाहरू आयो। आमाले भन्नुभयो जनाई खटिरा आयो। जानुभयो गाउँको एकजना दाइले घाउको नजिकै सिंहको चित्र बनाउनु भयो। 3 हप्तापछि त्यो घाउ आफै निको भएर गयो, तर 4 महिनासम्म पनि दुख्न चाहिँ निको भएन। यस्तो किन हुन्छ त? आज म बताउने छु। नमस्ते, म डाक्टर दीक्षान्त सिटौला, डर्माटोलोजी रेजिडेन्ट। जनाई खटिरा, जसलाई हामीले मेडिकल भाषामा हर्पिस जोस्टर भनेर भन्छौँ, त्यो हाम्रो ओपिडीमा आउने तर गलत तरिकाले म्यानेज भएर आउने केसहरूमध्ये पर्दछ। आज म त्यसबारेमा भन्न गइरहेको छु। जनाई खटिरा यानि कि मेडिकल्ली हर्पिस जोस्टर, यसलाई चाहिँ भेरिसेल्ला जोस्टर भन्ने भाइरसले गराउँछ। यही भाइरस जसले हामीलाई बच्चामा वा ठुलो भएपछि पनि ठेउला यानि कि चिकन पक्स गराउने गर्छ। चिकन पक्स त निको भएर जान्छ, तर यो भाइरस मर्दैन। यो हाम्रो शरीरको भित्र नसामा लुकेर बस्छ र जीवनको कुनै समयमा जब हाम्रो इम्युन सिस्टम अलिकति कमजोर हुन्छ, चाहे रोगले गर्दा होस् वा उमेरले गर्दा होस् वा स्ट्रेसले गर्दा होस्, इम्युन सिस्टम त्यसरी कमजोर भएको बेलामा यो भाइरस रिएक्टिभेट हुन्छ र रिएक्टिभेट भएर त्यो नसाबाट छालामा आउँछ अनि जनाई खटिरा यानि कि जोस्टर गराउँछ। एकपट्टि मात्र किन आउँछ त? किनभने यो भाइरस रिएक्टिभेट हुँदा एउटा नसाबाट मात्र छालामा आउने गर्छ र त्यो नसाले छालाको जुन भागलाई मात्र सप्लाई गर्छ नि, त्यो भागमा मात्र र्यासहरू देखिन्छ, पानीको फोकाहरू देखिन्छ। एकपट्टि मात्र आउँछ। सायद शरीरको एकपट्टि साइडमा मात्रै आउने भएर होला यसलाई जनाई खटिरा भनेर भनिएको। हाम्रो जनाई लगाउँदाखेरि हामीले एक साइडमा मात्र लगाउँछौँ नि त, त्यही भएर पनि जनाई खटिरा भनिएको हुनसक्छ। नेपालमा जनाई खटिराका बारेमा रहेका केही कमन बिलिफहरूको बारेमा कुरा गरौँ है त। सबैभन्दा पहिला चाहिँ जनाई खटिरा आउँदाखेरि जनाई खटिराको छेउमा सिंहको चित्र बनायो भने जनाई खटिरा बढ्दै सिंहको मुखमा जोडिन्छ र यो निको हुन्छ भन्ने बिलिफ छ। जनाई खटिरा कुनै पनि उपचार नगरे पनि आफै निको भएर जान सक्छ, किनकि यसको नेचुरल कोर्स नै त्यही हो। केही हप्तामा जनाई खटिराको र्यासहरू आफै नै निको भएर जान्छ। सिंहको चित्र बनाएर यो निको भएर गएको होइन। र अर्को बिलिफ चाहिँ यदि जनाई खटिरा बढ्दै बढ्दै आएर पुरै गोलो भएर जोड्यो भने वा एउटा जनाई बन्यो भने हामी मर्छौँ भन्ने बिलिफ पनि छ। यस्तो चाहिँ हुँदैन है त। मेडिकल्ली यस्तो देखिएको छैन र अहिलेसम्म हामीले केस हिस्ट्रीहरूमा पनि यस्तो कहिले भेटिएको छैन। जनाई खटिरा भनेर नाम दिएको चाहिँ सायद यसको एकपट्टि साइडमा आउने कारणले गर्दा हुनसक्छ। सच्चाइ के हो त? जनाई खटिराको लक्षणहरू चाहिँ सबभन्दा पहिला जहाँ जनाई खटिरा आउँछ त्यहाँ एकदमै दुख्ने गर्छ। केही दिनपछि साना साना राता पानीका फोकाहरू आउने गर्छन् र केही हप्तामा ती फोकाहरू, त्यो र्यास निको भएर जान्छ। तर दुखाइ भने लामो समयसम्म रहन सक्छ, किनकि जनाई खटिरा गर्ने भाइरसले छालामा मात्र होइन, हाम्रो नसामा पनि असर गर्छ, नसालाई पनि ड्यामेज गर्छ। त्यही नसालाई ड्यामेज गरेर नै लामो समयसम्म दुख्ने हुने गर्छ। जनाई खटिरा आयो, अब के गर्ने त? सबैभन्दा पहिलो कुरा चाहिँ जति सक्दो चाँडो डाक्टरलाई देखाउनुहोस्, छालाको डाक्टर यानि कि डर्माटोलोजिस्टलाई देखाउनुहोस्, किनकि जनाई खटिराको उपचार 72 घन्टाभित्र सुरु गरेको सबैभन्दा राम्रो हुन्छ र सुरु गर्नुपर्छ। यदि हामीले जनाई खटिरा आएको 72 घन्टाभित्र यसको औषधि जुन एन्टिभाइरल मेडिकेसन हुन्छ त्यो सुरु गऱ्यौँ भने त्यसले भाइरसलाई मल्टिप्लाई हुनबाट, बढ्नबाट रोक्ने गर्छ र यसकै कारणले गर्दाखेरि जनाई खटिराले गर्दाखेरि दुख्ने लक्षण चाहिँ धेरै मात्रामा कम गर्ने गर्छ। त्यसैले सबैभन्दा पहिला डाक्टरलाई देखाउनुपर्छ। जनाई खटिराको उपचार कसरी गरिन्छ त? सबैभन्दा पहिला चाहिँ यो भाइरल डिजिज हो, भाइरसले गराउँछ, त्यसैले एन्टिभाइरल औषधिको आवश्यकता पर्छ। सकेसम्म 72 घन्टाभित्र यसको लागि औषधि सुरु गरेको राम्रो हुन्छ। अर्को उपचार हो दुखाइको उपचार, पेन म्यानेजमेन्ट। जनाई खटिराले गर्दा एकदमै दुख्ने गर्छ। कहिलेकाहीँ हामीले सामान्य रूपमा युज गर्ने पेन किलरहरूले जनाई खटिराको दुखाइ निको नहुन पनि सक्छ। त्यही भएर नसाको दुखाइको लागि काम गर्ने औषधिको आवश्यकता पर्न सक्छ, जुन डाक्टरले युज गर्नुहुन्छ। अर्को चाहिँ हामीले जनाई खटिरा आउँदाखेरि घाउको पनि केयर गर्नुपर्छ, यसलाई सुक्खा राख्नुपर्छ। यदि पानीको फोकाहरू फुटेर घाउ भएका छन् भने सोही अनुसार इन्फेक्सन हुनुबाट जोगाउनको लागि मलमहरूको प्रयोग गर्नुपर्छ र जनाई खटिरा आएको बेलामा प्रोपर रेस्ट गर्नुपर्छ। हाम्रो इम्युन सिस्टम अलिकति कमजोर भएको हुनसक्छ, त्यो बेलामा रेस्ट र प्रशस्त पानी पिउने अनि डाइटमा पनि ध्यान दिनुपर्छ। जनाई खटिरा आयो, केही हप्तामा जनाई खटिराको फोकाहरू त निको भएर गयो तर दुखाइ निको भएन। यस्तो किन हुन्छ भने जनाई खटिरा गराउने भाइरसले छाला सँगसँगै भित्रपट्टि नसामा पनि ड्यामेज गर्ने गर्छ र भित्रको नसा ड्यामेज भएको कारणले गर्दाखेरि बाहिरको घाउ निको भएर गए पनि महिनौसम्म त्यो नसा दुख्ने गर्छ। यसको लागि दुखाइको औषधिको आवश्यकता पर्छ। कहिलेकाहीँ सामान्य रूपमा युज गर्ने पेन किलरले निको नहुन सक्छ, सोही अनुरूपको पेन किलर औषधिको आवश्यकता पर्न सक्छ, जसको लागि चाहिँ डाक्टरलाई देखाउनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा, यदि जनाई खटिरा आएको 72 घन्टाभित्र नै हामीले डाक्टरलाई देखाएर यसको लागि एन्टिभाइरल मेडिकेसन स्टार्ट गर्न सकियो भने जनाई खटिरा पछि हुने दुखाइ, जसलाई हामीले पोस्ट हर्पेटिक न्युराल्जिया भन्ने गर्छौँ, त्यो पनि कम हुने गर्छ। जनाई खटिरा आयो तुरुन्तै डाक्टरलाई देखाउनु पर्ने कारणहरू छन् त छन् है त। सबैभन्दा पहिले यदि जनाई खटिरा हाम्रो आँखाको वरपर आएको छ भने, जसलाई हामीले हर्पिस जोस्टर अप्थाल्मिकस भनेर भन्छौँ, हामीले तुरुन्तै डाक्टरलाई देखाउनुपर्छ, किनकि यसको कारणले गर्दाखेरि आँखाको दृष्टि गुम्न सक्छ। यदि जनाई खटिरा हाम्रो कानको वरपर आएको छ, कानमा आएको छ, जसलाई हामीले ऱ्याम्से हन्ट सिन्ड्रोम भन्छौँ, हामीले तुरुन्त डाक्टरलाई देखाउनु पर्छ, किनकि यसको कारणले हाम्रो अनुहारको प्यारालाइसिस हुन सक्छ र कहिलेकाहीँ हाम्रो हियरिङ, हामीले सुन्ने क्षमता पनि कम हुन सक्छ। यदि हामी इम्युनोकम्प्रोमाइज छौँ, हामीलाई एचआइभी, डायबिटिज जस्ता इम्युनिटी कम गराउने रोगहरू लागेको छ भने पनि हामीले डाक्टरलाई देखाउनुपर्छ। कहिलेकाहीँ जनाई खटिरा एकपट्टि भागमा मात्र होइन, धेरैवटा भागमा आउन सक्छ, जसलाई डिसेमिनेटेड जोस्टर भनिन्छ। यस्तो अवस्थामा पनि तुरुन्तै डाक्टरलाई देखाउनुपर्छ र सकेसम्म जनाई खटिरा आएको 72 घन्टाभित्र नै डाक्टरलाई देखाएर उपचार गराएको राम्रो। त्यसैले जति सक्दो चाँडो डाक्टरलाई देखाउनुपर्छ। जनाई खटिरालाई प्रिभेन्सन गराउने भ्याक्सिन छन् त छन् है त। नेपालमा पनि जनाई खटिरालाई रोक्ने भ्याक्सिन उपलब्ध छ, सिङ्ग्रिक्स भ्याक्सिन भनेर भन्ने गरिन्छ। विशेष गरेर 50 वर्षभन्दा माथिका व्यक्तिहरूले यो भ्याक्सिन लगायो भने यसले जनाई खटिरा आउने प्रोभाबिलिटी कम गर्ने गर्छ। र कम उमेरका व्यक्तिहरू जसलाई इम्युन कम्प्रोमाइज्ड, हाम्रो इम्युनिटी कम गराउने रोगहरू लागेको छ, उहाँहरूले पनि यो भ्याक्सिनको प्रयोग गर्न सक्नुहुन्छ। जनाई खटिरा भनेको भाइरल इन्फेक्सन हो। समयमा हामीले उपचार गऱ्यौँ भने यसबाट हुने दुखाइलाई पनि धेरै मात्रामा कम गर्न सकिन्छ। यदि तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया यसलाई सेयर गर्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा। नमस्ते।